जीटीएका 3 जना सभासद, पञ्चायत प्रतिनिधि लगायत 100 जना जति व्यक्तिहरू भाजपामा सामेल भएका छन्। शुक्रबार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 3 जना जीटीएका सभासदहरू क्रमैले पंखाबारी अम्बोटे लङभ्यू समष्टि सभासद कल्पना प्रधान, मिरिक थर्बु डुप्टेन समष्टि सभासद मिलेश राई, महानदी तीनधारे समष्टि सभासद नवराज छेत्री अनि मिरिक ब्लक पञ्चायत समिति सदस्य बुढा लेप्चा, विभिन्न ग्राम पञ्चायत सदस्यहरू बिसन राई, सुब्रत लकान्द्री लगायत 100 जना जति कार्यकर्ताहरू भाजपामा प्रवेश गरे। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको नेतृत्वमा शुक्रबार दार्जिलिङमा आयोजित समावेशी कार्यक्रममा उनीहरूले भाजपाको सदस्यता ग्रहण गरेका हुन्। समावेशी कार्यक्रममा भाजपा दार्जिलिङ जिल्ला समितिका नेतृत्वहरू, मण्डल अध्यक्षहरू लगायत अन्यान्यको उपस्थिति थियो।
चुकिसक्यौँ, बहुतपल्ट लडिसक्यौँ। अब चाहिँ सामूहिक रूपमा हाम्रो तपाईँहरूको पनि सभासदहरूको पनि जनताले जुन अपेक्षा साँचेका छन्, कमसेकम सभासद बनेर केही हुन्छ, गाउँको भलो हुन्छ भन्ने जुन उद्देश्य राखेका छन्, जुन इच्छा राखेका छन्, त्यो माथि पनि तपाईँले काम गर्नु, सङ्गठनले पनि पूर्ण सहयोग गर्छ तपाईँहरूलाई है। एमपी एमएलए सरकारले पनि तपाईँलाई पूर्ण सहयोग गर्छ। नगरपालिका अनि पञ्चायत क्षेत्रलाई लिएर पनि हामीले थुप्रै प्रकारको परियोजनाहरू बनाएका छौँ। अब देखोस् माने हिजोसम्म चलेको राजनीति र व्यवस्था र अब हामीले सामूहिक रूपमा गरेको राजनीति र व्यवस्थाको मा अन्तर के भयो, हामीले के पायौँ, जनताले के पायो, पहाडले के पायो भन्ने कुरो जनताले स्वयं महसुस गरोस्। यति भयो भने सायद तपाईँ हाम्रो जुन एउटा राजनीति गर्ने जुन यात्रा छ यो सायद सफल बन्छ होला भन्ने मलाई लागेको छ। र अब बेसी नबोल्दै जतिजना पनि आज जोडिनु भएको छ, म अध्यक्षको नाताले सबैलाई स्वागत जनाउँछु। यद्यपि तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रमा मण्डल अनि बुथ लेभलको छ, पुराना कार्यकर्ताहरू छन्। जसरी अब अस्ति आउने हाम्रा 11 जना सभासदहरू त उहाँहरू गएर सबैजना मण्डल कमिटीहरूसँग बुथकाहरूसँग पनि बसिसकेर साङ्गठनिक रूपमा काम सुरु भइसकेको पनि छ। र जतिजना नयाँ जोडिनुहुन्छ, अब भाजपामा चाहिँ फेरि नयाँ पुरानो भन्ने त्यो प्रथा नै चल्दैन। तपाईँहरू जोडिसकेपछि भाजपाको पूर्ण सदस्य हो। जतिको पुरानो कार्यकर्ताहरूको अधिकार क्षेत्र पर्छ तपाईँहरूलाई पनि त्यति नै पर्छ। तर यति हो, त्यहाँ बसेर कमसेकम त्यो मण्डल त्यो कमिटीसँग बसेर बुथ लेभलसँग बसेर तपाईँहरू आपसमा बसेर एउटा चिता माझामाझ गरेर एउटा अन्डरस्ट्यान्डिङ लेभलमा आएर चाहिँ काम चाहिँ गरिदिएको हुनु पर्यो। हामी कुनै पनि ठाउँमा कुनै पनि गाउँमा त्यो ग्रुपिजम नहोस् भन्ने चाहन्छौँ, किनभने गाउँलाई फुटाएर, ठाउँलाई फुटाएर, समष्टिलाई फुटाएर कसैलाई लाभ हुँदैन। र जुन जुन ठाउँ जुन जुन समष्टि ठिक तरिकाले काम हुन्छ त्यहीँ हुन्छ विकास पनि। पछि गएर नभए त्यहाँ घरिको अर्को पार्टीको कुन चाहिँ ग्रुप, कुन के फल्ना ग्रुप भन्ने ग्रुप, त्यस्तो ग्रुपिजम बेसी भयो भने त्यहाँ सरकारलाई पनि है काम कुरो दिन पनि असुविधा हुन्छ, किन काम दियो कि त्यहाँ झगडा हुन्छ। अनि माने अब चाहिँ हामी कसरी सामूहिक रूपमा मिलेर चल्न सक्छौँ यो प्रति काम गरौँ, अलिक सकारात्मक बनाउँ, आफ्नो काम गर्ने तरिकामा पनि अलिक फरक ल्याउँ। सङ्गठनले तपाईँहरूलाई सधैँभरि सहयोग गरिरहनु रहनेछन्। एमपी एमएलए सबैकोबाट तपाईँहरूलाई सहयोग पुग्छ। र अब चाहिँ सामूहिक रूपमा नै हामी काम गरौँ भन्ने शुभ सन्देशसँगै अहिलेलाई भने मेरो भनाइलाई यहीँ इतिश्री गर्छु। जय हिन्द, जय गोर्खा।
खबरी लङभ्यू अम्बोटे समष्टि एक्जिक्युटिभ सभासद र विशेष गरी हामी हिजोसम्म हामी भागो प्रमुखको उसमा थियौँ होइन, र त्यतिन्जेलसम्म हामीले धेरै काम गऱ्यौँ र रहेको अझै कति काम थियो, अझै एक वर्ष थियो हाम्रो। र अझै हाम्रो जनताले जुन चाहिँ प्रकारले एउटा आकाङ्क्षा उनीहरूको लिएर विश्वास दिएर हामीलाई भोट दिएको थियो र यो 4 वर्षमा हामीले जति गर्नु सक्यौँ र कति अझै गर्नु थियो हामीलाई र कति कमिटमेन्ट गरेको थियौँ जनतालाई, र त्यो कमिटमेन्ट गर्नको निम्ति पनि आज जुन चाहिँ भाजपा अब जब डबल इन्जिन मात्र होइन ट्रिपल इन्जिनै भन्छु, दार्जिलिङ पहाडमा पनि यो जुन चाहिँ भाजपाले जुन चाहिँ सत्ता हासिल गर्नु सक्यो हाम्रा एमएलए विधायकगणले, र यसै कारणले गर्दा यो एउटा राष्ट्रिय दल अनि अर्को कुरो यो डबल इन्जिन सबै ट्रिपल इन्जिनको सरकार आएपछि हामी हाम्रो रहेको जति पनि काम अनि रहेको सँगसँगै गोर्खा जातिलाई जुन चाहिँ जातिले जुन चाहिँ एउटा इच्छा आकाङ्क्षा राखेर, आशा राखेर यो पार्टीलाई भोट दिएर, एउटा म्यान्डेट दिएर आज विजय हासिल गरेको छ। र त्यसै कारणले गर्दा गोर्खाको समस्याको समाधान पनि गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। अनि उहाँले गर्नु उहाँकै सक्षमता पनि छ। र यसै कारणले यही आशा र उमङ्ग लिएर, आशा र भरोसा लिएर आज हामी यो राष्ट्रिय दलमा भाजपामा, भारतीय जनता पार्टीमा सामेल हुन म आएको। अनि मेरो रहेको कर्महरूलाई पनि म पूर्ण गर्छु भन्ने, मलाई पूर्ण दिनुहुन्छ भन्ने आशा, सक्छु पनि भन्ने आशा र भरोसा लिएर नै म यो भाजपामा म आजदेखि म आएको।
विशेष यो चाहिँ भागो प्रमो जब सत्तामा रहन्जेल है, अब तपाईँहरूले अब त्यहाँनिर धेरै कामहरू गर्नुभयो। अब भाजपा सरकार जब बनिसकेपछि, टिएमसी सरकार गइसकेपछि चाहिँ अब अहिले अब भाजपा सरकार आइरहेको छ। यति बेला चाहिँ अब तपाईँहरूले भागो प्रमुखको प्रमुख है।
त्यो चाहिँ अब मेन कुरो चाहिँ प्रमुखले नै हाम्रा भागो प्रमुख अथवा जीटीए प्रमुख श्रीमान आदरणीय सर अनित थापाज्यूले जुन चाहिँ रिजाइन गर्नुभयो है, र अब उहाँले यो उसको लागि त गर्नुभएको हो, जातिकै निम्ति गर्नुभएको उहाँले। र उहाँलाई मलाई भन्नु नराम्रो केही भन्नु छैन, उहाँले जाति हितकै निम्ति उहाँले छोड्नुभयो। तर अब उहाँले गर्ने बित्तिकै केही गोर्खाल्यान्ड जुन चाहिँ छ है, त्यो मागको लागि उहाँले छोड्नुभयो। तर हामीलाई लाग्छ उहाँले पनि भन्नुहुँदैन थियो पहिलादेखि नै, हाम्रो आदरणीय हाम्रो सांसदज्यू हुनुहुन्छ राजु विष्टज्यू, र उहाँलाई एउटा गोर्खाको एउटा साँचो नेता उहाँले मान्नुहुन्छ, हामी पनि मान्छौँ। र उहाँको भनाइ बार बार हामीले सुन्थ्यौँ, उहाँको हात बलियो बनाउनुपर्छ, उहाँले नै गोर्खाको यो समस्याको समाधानलाई पार तराउनु सक्छ हाम्रो के अरे हाम्रो आदरणीय सांसद महोदय राजु विष्टज्यूले भन्ने भएको कारणले गर्दा हाम्रो उहाँको त्यो आवाजलाई जहिले पनि हामीलाई लागिरहेको छ। र त्यही कारणले गर्दा पनि सत्य परिवर्तन होइन, राजनीति हो, राजनीति हो। हामी जहाँ सकारात्मक सोचले जहाँ राम्रो हुँदैछ, जहाँ हाम्रो जातिको निम्ति केही काम गर्नु सक्छौँ र जनताले जुन आकाङ्क्षा दिएर जुनले भोटले जिताएर भाजपालाई दिएको छ, अनि हामीलाई पनि त्यसरी नै भागो क्रममा त्यसरी नै हाम्रो जनताले हामीलाई म्यान्डेट दिएर पुरा भरोसा दिएर जिताएको हो। र रहल यो एक वर्ष, यो 8, 9, 10 महिनामा हामी जनताको हितको काम पनि गर्दै अनि हाम्रो हित, हाम्रो गोर्खाको समस्याको समाधानमा पनि उहाँको हात बलियो बनाउनको निम्ति पनि हामी यहाँनिर आएको हो। हामी त्यही पूर्ण आशा र भरोसामा आएका छौँ। हामी एकदमै हामीलाई पूर्ण आशा छ।
नमस्कार। र विशेष म तपाईँको आजको यस सभागृहमा सम्पूर्ण दर्शक महानुभावलाई आज हामी किन भारतीय जनता पार्टीमा समावेश भयौँ, सामेल भयौँ भन्ने विषय उहाँको प्रश्नलाई मैले एकदम आत्मसात गर्दै म के भन्न चाहन्छु भनेदेखि विगत जीटीएको कार्यकालमा हामीले हाम्रो समष्टि अन्तर्गत रहेको जति पनि हाम्रो जनसाधारणको जन आकाङ्क्षा हामीले पुरा गर्न सकेनौँ। त्यस्ता हुनसक्छ केन्द्र सरकार र राज्य सरकारको तालमेल सही नहुनको कारणले गर्दाखेरि पनि हामी जीटीएमा जति पनि हामी बसोबासो गर्छौँ हामी पिसिएका हौँ र यसै इलेक्सनको हामीले रिजल्ट हेर्दा पनि हामीले जीटीएमा सभासदको पक्ष पदमा रहेर हामीले धेरै काम गरे तापनि अन्तमा गएर हामीले पराजयको स्वीकार गर्नु पर्यो र त्यसमा जनताको आकाङ्क्षा नै भारतीय जनता पार्टीप्रति रहेको हामीले छर्लङ्ग यसपालिको नतिजाले हामीले बुझ्यौँ। र यसै सन्दर्भमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पनि उहाँको पनि स्पष्ट भनाइ हामीले हाम्रो सभामा हामीले पायौँ कि हामीले हाम्रो गोर्खे नेतृत्व हाम्रो सांसद श्रीमान राजु विष्टको हात नै बलियो पार्नुपर्छ र जातिलाई बलियो पार्नुपर्छ र हामीले भारतीय जनता पार्टीलाई सघाउनुपर्छ भन्ने जुन उहाँको मुखारवृन्दबाट जुन उहाँले स्पष्ट रूपमा उहाँले आफ्नो बयान राखिसक्नुभएको थियो र त्यसलाई पनि हामीले आत्मसात गर्दै हामीले आउँदो दिनमा हाम्रो जनताको जनसाधारणको आकाङ्क्षालाई पुरा गर्नको निम्ति धेरै कामहरू थातीमा छ। ती कामहरू पुरा गर्नको निम्ति नै हामी भारतीय जनता पार्टीमा आएको हौँ र हामी यस्तो होइनौँ कि हामी पार्टी फेर्दै पार्टी अर्को पार्टी अर्को पार्टीमा जाने होइनौँ र हाम्रो समय कम्ती समय भए तापनि हाम्रो धेरै प्रपोजलहरू, प्रोजेक्टहरू हाम्रो रहेको छ, थातीमा रहेको छ र त्यो सबै चिजहरूलाई नै हामीले सफल पार्नको निम्ति, यसलाई जनता समक्ष पुर्याउनको निम्ति नै हामी आएका छौँ। र हामी व्यक्तिगत हाम्रो समस्या, व्यक्तिगत हाम्रो समस्यालाई समाधान गर्नको लागि आएका होइनौँ। हामी जनताकै निम्ति हामी भारतीय जनता पार्टीमा आएका छौँ। किनभने केन्द्र सरकार, राज्य सरकार र हाम्रो जीटीए स्तरमा ट्रिपल इन्जिन सरकार भएको सर्वसम्मतिलाई सर्वविदित नै छ र त्यसैलाई आत्मसात गरेर हामी आएका छौँ। यसमा यो अहिले जुन चाहिँ जीटीएको अब भ्रष्टाचारमा लिप्त छ भन्ने कुरोमा हुनु त म यो कुरोलाई म त्यसलाई स्वीकार्दिनँ, किनभनेदेखि हामी भ्रष्टाचार गर्नको निम्ति हामीले फन्ड नै कहाँ पायौँ? हाम्रोमा फन्ड एकदमै कमी थियो। हामीले सोचेको जस्तो हामीले काम पनि गर्न सकेनौँ। र त्यो किन
तर अहिले सत्तामा रहेका अब भाजपा सरकारकै पक्षबाट भनौँ न, धेरैचोटि यहाँनिर बयानहरू आइसक्यो नि, भागो प्रोमो सत्तामा जीटीए रहन्जेलसम्म चाहिँ व्यापक भ्रष्टाचार भयो, किनभने त्यस जीटीए सञ्चालनमा तपाईँहरू नै हुनुहुन्थ्यो।
यो भ्रष्टाचारकै विषयमा भन्नुपर्दा यो भ्रष्टाचारलाई म भ्रष्टाचार भएको मेरो नजरले म देख्दिनँ, किनभने यसमा हामी अनभिज्ञ नै छौँ र फन्ड पनि थिएन, त कसरी चाहिँ भ्रष्टाचार।
भनेपछि।
प्रकारले भारतीय जनता पार्टीको जुन सोचलाई अङ्कमाल गरेर हामीले आज पार्टीको साधारण सदस्यमा एउटा परिवारको हैसियतमा हामीलाई समावेश गरिएको छ। अनि यसलाई मैले आत्मसात गरेर जुन अध्यादेश पार्टीको जिल्ला अध्यक्षले दिनुभयो है, बुथ स्तरदेखि लिएर त्यहाँ बिचमा 5वटा वार्डहरूलाई लिएर शक्ति समिति, त्यहाँदेखि माथि मण्डल कमिटी, अब हामी चाहिँ त्यहाँ गएर उहाँहरूसँग जोडिएर हामी काम गर्न चाहन्छौँ। हामी जनताको सेवक थियौँ र जनताको भावनालाई नै कदर गरेर आज हामी भारतीय जनता पार्टीमा समावेश भएका छौँ। अनि जनताले आफ्नो जनाधार कुन पार्टीमाथि आस्था विश्वास त्यो सम्पूर्ण एकदमै उदाङ्गो छ है। अनि त्यो दिएर हामी माझमा भएको 3टा एमएलए, 1 एमपी सबै आज जनताले जुन आफ्नो आफ्नो मताधिकार थियो त्यो अधिकार दिएर उहाँहरूलाई त्यो जग्गामा बोल्ने एउटा अथराइज पर्सन बनाएर पठाइसके पश्चात र जुन हाम्रो पहाडमा समस्याको समाधान उहाँहरूले गर्छ भनेर सबैले आफ्नो मताधिकार दिइसकेपछि हामी इलेक्टेड मेम्बर्सहरूले त्यसलाई नकार्नु हुँदैन भन्ने कुरालाई लिएर चाहिँ आज हामीले भारतीय जनता पार्टीको एउटा परिवारमा समावेश हुने काम गरेका छौँ। र म भन्न चाहन्छु, हामी कुनै प्रकारको त्यस्तो ठुलो सोचमा हामीले आज भारतीय जनता पार्टीलाई हाम्रो अघिल्ला पङ्क्तिमा काम गर्नेहरूसँग हामी नमिलेर काम गर्ने यो होइन। म आज तपाईँहरूको सम्प्रसारण मार्फत भन्दैछु, जुन अध्यादेश अध्यक्ष महोदयले अघि मात्रै दिनुभयो, हामी तल्लो स्तरको बुथ स्तरको, किनभने हामी पनि बुथदेखि लिएर प्रशाखा लेभलमा काम गरेर आउने हामी एउटा जनप्रतिनिधि हौँ। अनि उहाँहरूलाई हामी सधैँ नै रेस्पेक्ट गरेर उहाँहरूले जुन अध्यादेश गर्छ, पार्टीको अध्यादेशलाई हिजो पनि हामी सुरुपर गर्ने काम गर्थ्यौँ भने आज यो एउटा राष्ट्रिय दल हो, उहाँहरूले जुन अध्यादेश जारी गर्नुहुन्छ त्यो अध्यादेशलाई हामी पालन गरेर जनताको भावनाको कदर गर्दै हामी त्यसमा काम गर्नको लागि आज भारतीय जनता
हरूलाई त्यसरी नै आजको यस समर्थन कार्यक्रममा हामी पनि भारतीय जनता पार्टीमा समर्थन गर्छु भनेर मन बनाएर आउनुहुने सम्पूर्णलाई पनि सम्बोधनमा राख्दै यहाँबाट म दुई शब्द भन्न गइरहेको छु। सर्वप्रथम त म यहाँबाट बधाई अनि शुभकामना टक्राउन चाहन्छु हाम्रो जिल्ला कमिटीका अध्यक्ष सञ्जीव लामाज्यूको नेतृत्वमा हिजो मात्र पुरा एक वर्ष सफलतासँग भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटी उहाँको अगुवाईमा टिमलाई फेरि पनि म बधाई अनि शुभकामना टक्राउन चाहन्छु। र यहाँ भेला हुनेहरूमध्ये हामी पनि अलिकति सिनियर, एक हप्ता सिनियर भयौँ। हामी सभासदहरूमध्ये केही पङ्क्ति आज यो फ्यामिलीमा समावेश हुन आइरहेको छ। सम्पूर्णलाई पनि फेरि स्वागत पनि जनाउँछु, सम्पूर्ण टिमलाई पनि। र हामी भारतीय जनता पार्टीको आइडियोलोजीलाई मन पराएर यहाँ आएको भन्दाखेरि पनि त्यसमा हाम्रो माथि फेरि एउटा क्वेसन पनि तेर्सिन्छ, त्यसो भने हिजो अस्तिसम्म तिमीहरू के सोचेर बसेको थियो भन्ने पनि आउँछ। त हामीलाई पनि कतिवटा कुरो बाध्यले गर्दाखेरि त्यस्तै जग्गामा, त्यस्तै ठाउँमा, त्यस्तै पोस्टमा बसेर हामी पनि बाध्यतावश त्यस जग्गामा हामी बसिरहेको थियौँ। त्यहाँको पिर मार्का हरेक कुरो हामीले भित्र भित्र नै हाम्रो रहेर हामीले यो कुरालाई बाहिर निकाल्नु नसकेर बसिरहेको कुरा यो हाम्रो आफ्नो मनमा नै रहेको थियो। तथापि यो वर्ष भने पश्चिम बङ्गाल राज्यमा मात्रै नभएर सम्पूर्ण पहाडभरि नै भारतीय जनता पार्टीले ट्रिपल इन्जिनको सरकार बनाएर अगाडि आउँदाखेरि त्यहाँबाट भने हाम्रो पनि अलिकति, हामीलाई पनि अलिकति आँट आएर हाम्रो त्यहाँबाट बोली वचन अलिकति फुटेर आयो अनि हामीलाई पनि बोल्ने आँटहरू पनि आयो। र अब भने हामीले पनि त्यो भित्र मनभित्र कुहाएर राख्नु हुँदैन, यो कुरालाई हामीले बाहिर निकाल्नुपर्छ, बोल्नुपर्छ अनि हामीले उहाँहरूलाई सहयोग माग्नुपर्छ। हामी जुन प्रकारको एउटा असुविधाहरूमा झेलिरहेको कुराहरूलाई भनेर मनमा नै सम्झिवरिकन हामी भारतीय जनता पार्टीमा समावेश भएको हो। त यहाँनिर भारतीय जनता पार्टीमा समावेश हुँदाखेरि हामी यहाँनिर विकासको कुरादेखि लिएर अन्य कुरा हामी त्यति साह्रो त्यतापट्टि पनि हामी नजाउँ होला। र यो त उहाँहरूले जुन प्रकारको 3 महिना भइसक्यो, 3 महिनाभित्रमा नै धेरैवटा ठुला ठुला हामीले नसोचेको कुराहरू पनि एनाउन्समेन्टहरू पनि भइसकेको छ अनि कामहरू पनि लगातार सुरु भइसकेको यो त हाम्रो अगाडि साक्षात नै रहेको छ। त्योभन्दा पनि बढी ठुलो कुरा हाम्रो अग्रजहरूले भन्ने गर्छ कि हामी हाम्रो यहाँको गोर्खाल्यान्डको हाम्रो एउटा माग छ, जुन कुरो हाम्रो आइडेन्टिटीको क्राइसिस छ, हाम्रो 110 वर्ष पुरानो माग हो भन्ने गर्छ। र हामीले चाहिँ 86देखिको यताको कुरा मात्रै गर्छौँ। हामी 86को आन्दोलनमा 1200 जना शहीद भयो भन्छ, भएको पनि हो। अनि त्यसरी नै 2007देखि 2017सम्म 15-20 जनाले शहीद पनि भएको कुरा हो। त हामी के को लागि भनेर भन्दाखेरि हाम्रो आइडेन्टिटी क्राइसिस छ, हामीलाई यहाँनिर पर्मानेन्ट पोलिटिकल सोल्युसन नै भनौँ, हामीलाई यहाँनिर गोर्खाल्यान्ड नै भनौँ, हामीलाई यो पहाडमा एउटा छुट्टै एउटा व्यवस्था, एउटा संवैधानिक हक र अधिकार भएको एउटा व्यवस्था चाहिन्छ भनेर हाम्रो त्यति धेरै शहीदहरू भएर गएका छन्। र आजको दिनमा आएर भारतीय जनता पार्टीको सरकार हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, त्यसरी नै गृहमन्त्री अमित शाहज्यू, त्यसरी नै हाम्रो मुख्यमन्त्रीज्यू, त्यसरी नै हाम्रो सम्माननीय हाम्रो एमपी साहब अनि त्यसरी नै सम्पूर्ण पदाधिकारीगणहरूले भन्नुभएको छ कि यो एक वर्षभित्रमा, यो आउँदो 1-1.5 वर्षभित्रमा हामी हाम्रो जुन चाहिँ गोर्खा जातिले मागेको माग, दीर्घ दिनदेखिको माग, त्यो हामी समस्याको समाधान गरिदिन्छु भनेर उहाँले भन्नुहुँदैछ भनेदेखि चाहिँ हामी अब त्यहाँबाट हामीले खोजेकै कुरा, हामीले मागेकै कुरा, हाम्रो 1200 जना शहीद भएको छन्, 1200-1300 जना शहीद भएको छन्, ती शहीदहरूको सपना पनि पुरा भएर जानेछ भनेर, पुरा भएर जान्छ भने अनि उहाँहरूले यो वचनहरू पुरा गर्नेछ भने गर्नु पनि हुनेछ। त्यसोसले गर्दाखेरि हामी विशेष गरेर यही चिजमा चाहिँ हामीले भित्री मनबाट सोच्यौँ कि अब भने हाम्रो माग पुरा हुने रहेछ। अब हामीले यहाँनिर भनेर उभिएर धेरै कुरो केही नसके तापनि भारतीय जनता पार्टीमा भित्र पसेर हामीले उहाँहरूको साथमा उभिएर हामी पनि त्यसमा सहयोग गर्दैछौँ। हामी पनि भारतीय जनता पार्टीलाई जुन पार्टीले हाम्रो आइडेन्टिटीको निम्ति हाम्रो दीर्घदिनदेखिको माग पुरा गर्छौँ भनेदेखि चाहिँ हामी किन त्यहाँनिर उभ्दैनौँ? हामी सम्पूर्ण पहाडवासी सब एकजुट भइवरिकन चाहिँ त्यहाँ उभ्नुपर्छ भनेर हामीले पनि मन बनाएर आएको कुरा हो। त्यसरी नै हाम्रो जतिजना साथीभाइहरू फेरि आज पनि उहाँहरू जतिजनाले मन बनाएर आउनु भएको छ, तपाईँहरूलाई पनि यही कुरा नै तपाईँहरूले पनि सोचेर आउनु भएको होला। अनि हामी जब जब अहिले म यहाँनिर उभिएको छु, मेरो साथीहरू यहाँनिर बसिरहेको छ, हामी यहाँनिर आज सभासदको हैसियतले यहाँनिर उभिएको छैनौँ। हामी एउटा भारतीय जनता पार्टीको एउटा साधारण सदस्यको हैसियतले आज यहाँनिर हामी उभिएको छौँ। र तपाईँहरूले जुन आदेश दिनुहुन्छ, तपाईँहरू जिल्ला समितिले जुन आदेश दिनुहुन्छ, जुन मण्डल अध्यक्षहरू अथवा त्यहाँको बुथ कमिटीदेखि लिएर सम्पूर्णले जुन जुन आदेश दिनुहुन्छ, त्यो आदेशलाई हामी पूर्ण रूपले पालन गर्नेछौँ भनेर पनि हामी यहाँबाट वचन दिएर जान्छौँ। अथवा म स्वयं पनि यहाँबाट तपाईँहरूको अगाडि वचन दिइरहेको छौँ, अथवा मेरो सम्पूर्ण टिमलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले पनि यो कुरालाई तपाईँहरूले पनि मनभित्र लिएर जुन प्रकारको भारतीय जनता पार्टीको एउटा सङ्गठनिक हिसाबले एउटा चल्ने ढाँचा छ, त्यो ढाँचालाई हामीले शिरोपर राखेर हामीले काम गरेको हुनुपर्छ भनेर म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र आज जतिजना आउनु हुँदैछ, तपाईँहरू सम्पूर्ण आज जोइन गर्नु हुँदैछ, तपाईँहरू सम्पूर्णलाई पनि म यहाँबाट भनिरहेको छु, हामी सम्पूर्णले उभिएर अथवा हामी यहाँबाट गइसकेपछि आफ्नो छरछिमेकी, इष्टमित्र, शाखा सन्तान सबैजनालाई पनि यो म्यासेज पनि पुर्याइदिनुहोस्। यो भारतीय जनता पार्टीको सरकारले हाम्रो दीर्घदिनदेखिको माग, हाम्रो शहीदहरूको रगत, उहाँले सोचेको सपना पुरा गर्नु हुँदैछ भनेदेखिलाई अब हामी पहाडभरिको सबैजनाले मिलिवरिकन चाहिँ हामी भारतीय जनता पार्टीको पक्षमा उभिएको हुनुपर्छ। र यहाँनिर कतिजना त्यस्ता हाम्रा अन्य पार्टीहरूले भन्नुहुँदैछ, यहाँनिर अब क्षेत्रीयता बचाउनुपर्छ भन्नेहरू पनि देख्दैछौँ। त क्षेत्रीयता बचाउनुपर्छ भन्ने कुरामा म एक दुईवटा कुरा भनिरहेको छु। त्यसो भनेदेखि चाहिँ गुजरातमा 25 वर्षदेखि भारतीय जनता पार्टीको सरकार छ, त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कास्टहरू बसिरहेको छ, उहाँहरूको जाति, संस्कृति, कला सबै कुरो त्यतिकै बाँचेर रहेको छ भनेदेखिलाई नर्थ इस्टमा हेर्छु म, यहाँनिर अरुणाचल प्रदेशमा कति वर्षदेखि त्यहाँनिर भारतीय जनता पार्टीकै सरकार बसिरहेको छ, त्यहाँनिर हाम्रो कास्टकोहरू पनि धेरैजना छ र उहाँहरूले पनि आफ्नो आफ्नो तरिकाले आफ्नो जाति, आफ्नो संस्कृति, आफ्नो कला सबै कुरा बाँचेर बसिरहेको छ। त त्यसो भनेदेखि चाहिँ त्यहाँनिर भारतीय जनता पार्टीको सरकार भएको जग्गामा त त्यो सबै कुरो मासेर जानुपर्ने थियो त, तर त्यस्तो यो अलिकति हाम्रो मान्छेलाई गलत प्रकारले बुझाउनु हुँदैछ। यो कुरालाई पनि तपाईँहरूले गाउँ गाउँमा गएर, बस्ती बस्तीमा, कमान कमानमा गइवरिकन चाहिँ हाम्रो मान्छेलाई बुझाउनुपर्छ। आज हामी यहाँ भारतीय जनता पार्टीको पछाडि उभ्नुपर्छ। कारण के भन्दाखेरि देशमा हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको उहाँको एउटा सोच विचार हुनुहुन्छ, त्यो सोच विचारले अनि हाम्रो गृहमन्त्रीज्यूको सोच विचार, उहाँले जुन एउटा हाम्रो माननीय सांसदज्यूको सोच विचार, उहाँले हाम्रो जुन मागलाई पुरा गरिदिनुहुन्छ भनेदेखिलाई हामी सम्पूर्णले, हामी सबैजनाको इच्छा आकाङ्क्षा, हामी यहाँ पहाडवासीको इच्छा आकाङ्क्षा रहेछ र त्यहाँनिर सबैजना भारतीय जनता पार्टीको पक्षमा रहेको रहेछ भनेर हामी सम्पूर्णले बुझाइदिनुपर्छ भन्ने पनि म तपाईँहरूलाई यहाँबाट भनिरहेको छु। तपाईँहरूले यो म्यासेज पनि पास गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्छु। म त्यति लामो तन्काउन चाहन्न। फेरि पनि सम्पूर्ण यहाँ हाम्रो जिल्ला अध्यक्षदेखि लिएर सम्पूर्ण वरिष्ठ व्यक्तिगणहरूलाई फेरि पनि म यहाँबाट भन्न चाहन्छु, अब भने हामी एउटा भारतीय जनता पार्टीको साधारणभन्दा साधारण सदस्य भएर गाउँ बस्तीमा गएर त्यहाँको मण्डल अध्यक्षदेखि लिएर त्यहाँको बुथदेखि लिएर सम्पूर्णलाई सहयोग पुऱ्याएर एउटै परिवार बनाइवरिकन चाहिँ हाम्रो सर्कलमा भएकोहरूलाई पनि ल्याइवरिकन चाहिँ हामी त्यहाँनिर आफ्नो समष्टि समष्टिलाई बलियो बनाएर हामी अगाडि बढ्नको निम्ति उहाँहरूलाई सहयोग पुर्याउनेछु भन्ने वचन दिँदै मेरो दुई शब्दलाई अन्त गर्छु। धन्यवाद।
र हामी त्यसमा तपाईँहरूलाई एकदमै सहयोग गर्नेछौँ। तपाईँहरूको एबिलिटी अनुसार केमा काम लाग्छ त्यसमा हामी तपाईँहरूलाई राख्नेछौँ। र आजको भोलि चाहिँ हुँदैन, एक दुई दिन पछि हामी हेर्दै जान्छौँ, मण्डल मण्डल तपाईँहरूको जाँदै जान्छौँ। जो जसले मण्डलको इन्चार्जहरू छ, हाम्रो कन्भेनरहरू छ र डिस्ट्रिक्ट कमिटी पनि गएर तपाईँहरू र हाम्रो मण्डल कमिटीकाहरूलाई एक जग्गा मिटिङ राखेर तपाईँहरूको चिनापर्ची गरेर एउटा welcome programme गर्नेछौँ। र आजको यो फर्स्ट भनाइमा म ज्यादा भन्नु चाहिनँ र विशेष एउटा जुन हाम्रो अध्यक्षको एउटा एक सालको माइल स्टोन हिजो पुरा भएको छ। यो माइल स्टोन तय गर्नु अध्यक्षले धेरै दुःख गर्नुभएको छ। सर्वप्रथम रिजल्ट नै हो हाम्रो एउटा अर्गनाइजेसन डिस्ट्रिक्टभित्र जिल्लाभित्र तिनवटा विधानसभा पर्नु गएको थियो र त्यसमा अध्यक्षकै क्याप्टन नेतृत्वमा हामी टिमले चाहिँ एउटा जनताको आशीर्वाद पाएर हामीले एउटा तिनटै सिट हामीले एउटा जितेको छौँ। त्यसमा हामीले अध्यक्षलाई एउटा एकदम स्वागत अनि उहाँलाई शुभकामना दिनु चाहेँ र उहाँलाई तपाईँहरूले एकताल सबैले थपडी मारिदिएर उहाँको एक्नोलेज गरिदिनु भयो हुन म निवेदन गर्दछु। र मेरो यो सङ्गठनिक भनाइलाई म आज यही शेष गर्नु चाहेँ, यही समाप्त गर्नु चाहेँ। धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।